श्री स्वस्थानी जगदीश्वर्यै नमो नमः। आज हामी स्वस्थानी जगदीश्वरीको जुन व्रत छ, व्रतको आज 12औं दिनमा उपस्थित भएका छौँ र विशेष गरी आज अत्यन्त पावन दिन रहेको छ र आज षट्तिला एकादशी पनि रहेको छ। आज 30 गतेको दिन बुधबार परेको छ। तसर्थ यहाँहरूले जुन स्वस्थानी माता भगवतीको व्रत लिएर बस्नु भएको छ, यहाँहरू सबैले चन्दन फूल लिएर आमा भगवतीको स्मरण गर्दै हजुरहरूले हात जोड्नुहोला र भगवतीको आराधना मार्फत हामी आफ्नो घर परिवार सबैमा राम्रो होस् भनेर कथा र पाठ पारायण व्रतको माध्यमबाट श्रवण गरिरहेका छौँ। र हजुरहरू जहाँ हुनुहुन्छ, देश विदेश र जुनसुकै स्थानमा भए पनि भगवती आमाको स्मरण गर्नाले मात्रै पनि सम्पूर्ण दुःख र कष्ट निवारण हुन्छ, पारिवारिक भनौँ न सुख समृद्धिको प्राप्त हुन्छ। तसर्थ यहाँहरू सबैले स्वस्थानी जगदीश्वरी आमालाई सम्झेर चन्दन फुल लिएर हात जोडी बक्सेला। म सुरु गर्छु भगवतीको सर्वप्रथम पहिलो पुष्पाञ्जली। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसुतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः भनेर यसरी चढाइदिनु होला, ढोगिदिनु होला भगवती आमालाई। र हजुरहरू सबैजनाले अब आजको कथा प्रसङ्गलाई श्रवण गर्नुहोला। अत्यन्त भक्ति श्रद्धाले युक्त भएर भगवानको प्रसङ्ग चलिरहेको छ, भगवती आमाको प्रसङ्ग चलिरहेको छ। तसर्थ यहाँहरूले कति पनि मनलाई विचलित नबनाइकन अत्यन्त भित्री हृदयबाट श्रद्धा र भक्तिले युक्त भएर श्रवण गरिबक्सेला सम्पूर्ण कार्यमा सफलता मिल्नेछ, पारिवारिक वातावरणमा पनि अत्यन्त लाभ हुनेछ। तसर्थ आउनुहोस् अब आजको प्रसङ्ग श्री स्वस्थानी व्रतोपदेश वर्णनम भन्ने अध्यायबाट हामी शुभारम्भ गर्नेछौँ। आज 12 अध्यायको कथालाई श्रवण गर्नेछौँ। र प्रसङ्गतः कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी हेरे र सतीदेवीको शरीर आफूसित रहेनछ भनी थाहा पाई। अब कसो गरौँ, कहाँ जाउँ भनी चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरापन्थमा जान्छु भनी गएका ता चित्त दृढ हुन नसकी भ्रम भई दक्षिणको बाटो लाग्नुभयो। जाँदा जाँदा कर्णाटक नगरका नजिकमा एक ब्रह्मपुत्र थियो। त्यहाँका ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर र आपसमा बोल्न लागे, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्। हेर, सतीदेवी मर्नाले बौलाहा जस्ता भई यस्ता डबलले हिँड्दछन्, यस्ता तरिकाले हिँड्नुहुन्छ भन्दा भए एक आपसमा यसरी कुरा गर्दछन् र हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल पनि छन्, तिमीहरूलाई काम भोगले सन्तोष गरिदिन सक्दैनन्। यस अर्थले हामीहरू श्री महादेव पछि पछि जाउँ भनी एकै समयमा ऋषि पत्नीहरू पछि पछि लागेर गए। गङ्गामा स्नान गर्न गएका ऋषिहरूले त्यो चाल पाएर खबर गर्दै गए। बाटामा भेटाए, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरी ल्यायौ भनी ऋषिहरूले भनेको सुनि तिम्रा स्त्रीहरू म किन हरण गरी ल्याउँथे भनी महादेवले भने। ऋषिहरू भन्दछन्, यी तिम्रा पछि आएका को हुन् त भनेर यसरी प्रश्न गर्दछन्। तब श्री महादेवले फर्की हेर्दा ऋषि पत्नीहरूलाई देखे, मैले त ल्याएको होइन, किन आएका छन् भनी भने। तब ऋषिहरूले हे महादेव, तिम्रो लिङ्गदेखि हामीहरूका स्त्री पछि लागि आएका हुन्, त्यो तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूको श्रापले श्री महादेवको लिङ्ग पतन भयो। त्यस लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। तब देवता प्रभृति ऋषि यक्ष गन्धर्व किन्नर दैत्य चाँडै श्री विष्णु छेउ गई बिन्ती गरी लिङ्ग उत्पत्ति भएको हाल सुनाई भने कि हे वैकुण्ठनाथ, हे भगवान, ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लागे, त्योदेखि बिन्ती गर्न आयौँ, अब जसो गर्ने हो चाँडो गर भनी ब्रह्मादिले भनेको सुनि श्री विष्णुले तत्कालै उठी गई ज्योतिर्लिङ्गलाई अङ्गालो हाल्दैमा ज्योतिर्लिङ्ग साम्य भइगयो। त्योदेखि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य धन्य विष्णु भनी अनेक तरहको स्तुति गरी आपसमा आफ्ना आश्रममा गए। तहाँ उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेव ऋषि छेउ आई आज्ञा गरे, हे ऋषिहरू हो, निरपराधमा तिमीहरूले मलाई श्राप दियो, तिमीहरूको पनि वाक्य अशुद्ध होस्, फेरि ब्राह्मणीहरू पनि एक पुरुष भनी बस्न नसकुन् भनी श्राप दिएर उत्तरापन्थमा गई क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तिनै आँखालाई परब्रह्ममा मिलाई बडो कष्टले तपस्या गरिरहे। तहाँ उपरान्त हिमालय पर्वतले आफ्ना स्त्री मेनका गर्भिणी भएको चाल पाएर बहुत खुसी भई आफ्ना मर्यादाले उचित कर्म गरिदिए। 10 मास पूर्ण भयो र मेनकाका गर्भदेखि पर्वतकी कन्या जन्मिन्। यस्ती कन्या भने रक्तवर्ण हजार सूर्यको जस्तो तेज भएकी, कोमल ते सुन्दर पद्मपत्र जस्ता नेत्र भएकी यस्ती पुत्री जन्मेकोदेखि हिमालय पर्वतले वशिष्ठ प्रभृति ऋषि ज्योतिषीलाई डाकी विधि विधानसँग निवारण कर्महरू गराउनुभयो र वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले भने, हे हिमालय, यस बालिकाको नाउँ पार्वती भन्ने राख्यौँ भनेर हिमालय पर्वतले यस्तो प्रकारले ऋषिहरूले भनेपछि हिमालय पर्वतले मणि माणिक्य इत्यादि नाना रत्न सुवर्ण दक्षिणादि भोजन गराई भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालकले श्री महादेव स्वामी पाई चतुर्दश भुवनकी रानी हुनेछिन् भन्दै यसरी ऋषिहरूले फलादेश गर्नुभयो। तब सम्पूर्ण दैत्य संहार गर्नेछन्, तिम्रो भाव भक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ भनी ऋषि ज्योतिषीहरूको यस्तो वचन सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग प्रणाम गरी दण्डवत प्रणाम गरी अनि बिदा दिनुभयो र तब ऋषि ज्योतिषीहरू आफ्ना आफ्ना आश्रममा गए। तहा उपरान्त पार्वती पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिन प्रतिदिन बढी ठुली भइन् र खेल्दामा पनि शिवपूजा गरी खेल्दथिन्। यस्ता तरहले पार्वती बाल अवस्थादेखि सधैँ शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद ऋषिले विष्णु छेउ गए भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतको पुत्री पार्वती नाउँ गरेको कन्या तिम्रो योग्य छिन्। कस्ती भने लक्ष्मीभन्दा पनि अति सुन्दरी छिन्। 32 लक्षणले युक्त भएकीलाई तपाईँ विवाह गर्नुहोस्। यति नारदको वचन सुनि श्री विष्णुजीले आज्ञा गर्नुहुन्छ, हे नारद, हामीलाई देलान र नारद ऋषि भन्दछन्, त्यो धन्दा तपाईँलाई किन चाहियो? म गए अहिले ठेगाना गरी आउँछु भनी हिमालय पर्वत छेउ गएर हिमालय पर्वतले भेटी शिष्टाचार गरे। तब नारद भन्दछन्, हे गिरिराज, तिमी छेउ केही बिन्ती गर्न भनेर आए। तिम्री पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई देऊ। यति नारद ऋषिको वचन सुनि हिमालय पर्वत खुसी भई, हे नारद, भलो भन्यौ, तिम्रो आज्ञाले मेरी पुत्री पार्वती विष्णु भगवानलाई दिए। विष्णु छेउ गई। यसै भने भनी हिमालयले भनेपछि नारद ऋषि वैकुण्ठमा गएर हिमालय छेउ भएका कुराको सबै वृत्तान्त बताए। हिमालय पर्वतले आफ्नी छोरी पार्वती तिमीलाई दिए भनी भने। यति नारद ऋषिको वचन सुनि विष्णु सन्तुष्ट भई, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिएर नारद आदि गरिएका ऋषिहरूलाई आश्रमतर्फ पठाइदिनु भयो। तहाँ उपरान्त हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई डाके विष्णु छेउ पठाए। लग्न ठहराई आफ्ना गुरु वशिष्ठ प्रवृत्ति बृहस्पति आदि गरिएका सम्पूर्ण गुरुहरू र देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग सबैलाई निमन्त्रणा गर्नुभयो र श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वत छेउ गए। मेनकाले पार्वतीलाई हिरा मोती माणिक्य नाना रत्नले जडी जडाउ गरी वस्त्र अलङ्कार पहिराई सिँगारी राखेकी थिइन्। त्योदेखि जया विजया अजिता अपराजिता नाउँ गरेका सखीहरूले पार्वती छेउ गई भने, हे पार्वती, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूकोले भनेको सुनि पार्वतीले मनमा सन्देह गरी भन्न लागिन्, मैले बाल्य अवस्थादेखि श्री महादेव पति पाऊँ भनी धाइरहेको छु।
श्री महादेवलाई दिएनन् भने हत्या गरी मर्दछु। यति पार्वतीको वचन सुनि सखीहरू भन्दछन्, हे पार्वती, उसो भए यहाँ नबस, कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौ, हिँड। त्यसो नगरे थोरै बेरमा तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेपछि जसो गर्ने हो गर भनिन् र सखीहरूले नदीका तीरमा वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाई आए। तहाँ उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाले विधि गराई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। घरमा देखेनन् र जहाँ तहाँ खबर गरे कहीँ पाउन सकेनन् र हिमालय पर्वतले चित्त आकुल गरी गुरु बृहस्पति ऋषि छेउ गई पार्वती कहीँ छैनन्, कसो गरौँ भने यति हिमालय पर्वतले भनेको सुनि बृहस्पति ऋषिले यस लग्नमा भएन भनी विष्णु छेउ गरी बिन्ती गर्नुभयो। विष्णु प्रभृति सम्पूर्ण देवता आफ्ना आफ्ना आश्रममा फर्केर गए। तहाँ उपरान्त पार्वतीलाई लुकाई आएपछि नदीका तीरमा बसी बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवाका शिवलिङ्गदेखि महादेव प्रत्यक्ष भई आफ्नो स्वरूपको दर्शन दिए। हे पार्वती, मलाई किन आराधना गर्यौ भनी आज्ञा भयो र पार्वती बिन्ती गर्दछन्, हे जगदीश्वर, मैले बालक अवस्थादेखि नै महादेव स्वामी पाऊँ भनी हजुरको निमित्त धाइरहेको छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आएर लुकिरहेकी छु, रक्षा गर्नुहोस्, मदेखि प्रसन्न होई बक्सियोस् भनी बिन्ती गरिन् र महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा बाबा महातारीले कन्यादान नदिई तिमीलाई स्त्री भन्न हुँदैन भनी आज्ञा हुँदा फेरि पार्वती बिन्ती गर्दछन्, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस् भनिन् र महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, विष्णु आई तिमीलाई जस्तो उपदेश गर्छन् त्यस्तै गर्नु। यति महादेवले आज्ञा भएको सुनि पार्वती आओस् भनी साष्टाङ्ग दण्डवत प्रणाम गरिन् र त्यहाँबाट महादेव अन्तर्ध्यान हुनुभयो। तहाँ उपरान्त पार्वती घर गइन्। हिमालय पर्वतले पार्वती आएको देखि क्रोधले कहाँ गई थिस् भनी सोधेर पार्वती भन्दछिन्, हे पिता, मैले केटाकेटीदेखि महादेवलाई स्वामी पाऊ भनी उनैलाई धाइरहेको छु। तिमीले विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकी थिएँ। यति पार्वतीले भनेको वचन सुनि न्वारनका दिन वशिष्ठ प्रभृति ऋषिले भनेको कुरा सम्झी चुपचाप लागेर बस्नुभयो। तहाँ उपरान्त पार्वतीले कहिले विष्णु आउलान् भनी श्री महादेव स्वामी पाउनाका निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गर्न लागिन्, शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। पार्वतीले यस्ता तरहले भक्ति गरेको देखि विष्णु शङ्ख चक्र गदा पद्मले गरुडमाथि सवारी भई पार्वती छेउ आएर भन्नुभयो, हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेको देखि म सन्तुष्ट भएँ, वरदान ल्याऊ भनी भन्नुभयो। यति विष्णुले आज्ञा गरेको सुनि पार्वतीले भनिन्, हे परब्रह्म, अरू थोक वरदान के मागु, श्री महादेव स्वामी पाऊँ। यति पार्वतीले भनेको वचन सुनि विष्णु आज्ञा गर्दछन्, हे पार्वती, सम्पूर्ण तीर्थ व्रत दान धर्म जप तप भन्दा पनि उत्तम कुरा म कहन्छु, एकचित्त भएर सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर महादेव स्वामी पाउली। यति विष्णुले आज्ञा गरेको सुनि पार्वती भन्दछन्, हे लोकनाथ, त्यस व्रतको विधि कसो हो, के गर्नुपर्दछ, त्यो आज्ञा गर्नुहोस् भन्दा विष्णु आज्ञा गर्दछन्, हे पार्वती, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। त्यो पनि कस्तो हिसाबले भने गोडाको नङ काटी सूची भनेको अत्यन्त शुद्ध भएर पवित्र भई यस्तो तरिकाले एक भक्त र स्नान गरी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु र महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर शत रोटी, अष्टोत्तर शत अक्षता, अष्टोत्तर शत बेली पुष्प, अष्टोत्तर शत यज्ञसूत्र, अष्टोत्तर शत कुड्का सुपारी, अष्टोत्तर शत सबै थोक जात जातका फुलहरू फलफुलहरू यसरी तयार गरी आरसीमा ओंकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड रक्तचन्दन सिन्दूर फल फुल वस्त्र पहिराउनु, धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने रम्ये स्वष्टदले स्वेव मातृकाष्टविराजिता खड्गं त्रिशूलमभयं धारिणी वरमुत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्ण अधिका शोभा स्वस्थानी जगदीश्वरी। अष्टदल पद्ममा अष्टमातृका बसेकी, खड्ग त्रिशूल वर निलोत्पल हातमा लिएकी, चार हात तीन आँखा भएकी, नाना अलङ्कार लगाएकी, पीतवर्ण सुवर्ण भन्दा पनि अधिक शोभायमान भएकी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी उनैसित वरदान माग्नु र प्रसाद झिक्नु। उहाँपछि अष्टोत्तर शतरोटी मध्ये 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानु कामनाको सिद्धि होस् भनी गङ्गामा लगी बहाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गरी उनै ईश्वरी भगवती स्वस्थानी माता जगत जननीको महिमा सुन्नु सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा महादेव तिमी छेउ आइपुग्नुहुनेछ। तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ, महादेव स्वामी पाए भनी वरदान दिए। यति विश्वम्बर मूर्ति श्री नारायणले भनेपछि पार्वतीले मनमा आनन्द गरी श्रद्धापूर्वक पूजा गरी प्रणाम गरिन्। पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई तहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठमा जानुभयो भन्ने सम्मका प्रसङ्ग कुमारजीले अगस्त्य मुनिलाई वर्णन गरेर श्रवण गराउनु भएको सोही प्रसङ्ग मैले पनि हजुरलाई 12औं अध्यायका माध्यमबाट यो पुस्तकको माध्यमबाट श्रवण गराएँ। तिस्रे स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां श्री स्वस्थानी व्रतोपदेशो नाम द्वादशोऽध्यायः। श्री स्वस्थानी जगज्जनन्यै नमो नमः। फेरि त्यसै गरी फुल लिएर चन्दन लिएर सबैजनाले अन्तिमको पुष्पाञ्जली हात जोड्नुहोला। भगवती आमालाई सम्झेर सम्पूर्ण कार्यमा राम्रो होस् भगवती आमा भनेर सम्झिबक्सेला। यसरी सम्झिनु भयो भने अवश्य पनि स्वस्थानी माता अत्यन्त दयालु भइबक्सन्छ। सम्पूर्ण कामना इच्छा र चाहनाहरूलाई भगवतीले पूर्ण गरिदिनुहुनेछ। सुरु गरौँ अन्तिमको पुष्पाञ्जली भनौँ अथवा प्रार्थना। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं शोहरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो दारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मं पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। ॐ श्री स्वस्थानी जगज्जनन्यै नमो नमः भनेर यसरी हजुर सबैजनाले चन्दन, फूल, पुष्प, धूप, बत्ती, नैवेद्यहरू सबै कुरा अर्पण गरेर भगवती आमालाई ढोगिदिनुहोला र अन्तमा प्रसादी ग्रहण गरेर आजको स्वस्थानी माताको व्रतलाई परिपूर्ण गर्नुहोला भन्दै आजको यस प्रसङ्गबाट बिदा हुने समय आइसकेको छ। र अन्तिममा हजुरहरू सबैजनालाई विशेष गरी आज षट्तिला एकादशी र एकादशीको व्रत भव्य र सभ्य तरिकाले मनाउनुहोला। हामीले एकादशीको भिडियो पनि राखिदिएका छौँ, अवश्य पनि श्रवण गर्नुहोला। विशेष महत्त्वपूर्ण रहेको छ षट्तिला एकादशीको विशेष 3 प्रकारका तिलहरू 6 प्रकारका प्रयोगले सिद्ध हुन्छन् भनेर लेखिएको छ। सम्पूर्ण पापलाई नष्ट गर्नेवाला यो षट्तिलको महत्त्वको विषयमा 6 प्रकारका तिलको विषयमा हजुरहरूले विशेष श्रवण गर्नुहोला। तिलको महत्त्व 6 प्रकारको रहेको छ। 3 प्रकारका तिलहरू रहेका छन्, एउटा कालो तिल, एउटा खैरो तिल र अर्को सेतो तिल गरी। र यो 3 प्रकारका तिलको 6 प्रकारको चाहिँ प्रयोग छ, त्यो प्रयोगको विषयमा वर्णन गरेको छु। त्यसैगरी माघ महिनाभरि नै हजुरले सूर्यनारायण भगवानलाई कुन मन्त्रको उच्चारणबाट अर्घ दिने त्यो कुरा पनि मैले त्यसमा उल्लेख गरेको छु। तसर्थ हजुरहरू सबैजनाले त्यो कण्ठस्थ गर्नुहोला र भगवान सूर्यको उपासना गर्नुहोला। सबैमा राम्रो होस् र कल्याण होस् भन्ने यो भावका साथ हामीले त्यसमा सबै कुरा जोडेका छौँ। तसर्थ हजुरहरूले त्यो भिडियो हेरेर सबै कुरा बुझ्न सक्नुहुनेछ भन्दै आजको यो स्वस्थानीको वाचन र स्वस्थानीको श्रवणबाट हामी सबै टिमसहित बिदा हुन्छौँ। हस्त नमस्कार, नारायण, राधे राधे।